बिहा फेरि मैले यस्तो गर्छु नि मम्मी, हेर फेरि तिमीले यदि मेरो बुढीलाई अनि आफ्नो छोरी बराबर मान्छौ भने बिहा गर्छु हेर, यदि मान्दैनौ अरूको सासू जस्तै गाली गर्ने यताउता गर्छु भने म बिहा गर्दैन, म सिधै कुरा भनिरहेको छु। भन अहिले।
गर्दैन त, किन गाली गर्ने हो र? किन गाली गर्ने हो र? त्यो पनि बिचरा माई खाना हान्नन् तिनीहरू पनि, अब तिनीहरू पनि कसैका बालबच्चा हुन्, किन गाली?
पक्का अनि केही भन्दैनौ नि पुरै, अनि एकदम माया गरेर राख्छ आफ्नो छोरी जस्तै नि।
नै अब गल्ती गरेपछि त मलाई पनि उसले भनोस् न त, के फरक पर्छ? मम्मी यस्तो भयो, यो यहाँनिर यो भयो। अब कोही त हामीभन्दा जान्ने पनि हुन्छ नि त, उनले जाने हामी जाने आउनु, हाम्रो जाने उनले जाने आउनु, कहिले कहिले उनीबाट शिक्षा हामीले सिक्ने। हामीले यो नै कि कसैले कुद्न यता फर्काउने, कसैले कुद्न उता फर्काउने, कोहीका मुख यता कोहीका उता, त्यस्तो भए चाहिँ हुन्न है।
नै मैले अब त्यस्तो अब ल्याएपछि त राम्रो ल्याएको छु एकदम, म आफू जस्तै बुझ्ने अनि फेरि मेरो आमा बाउलाई बुझोस्, एकदम राम्रो सम्मान गरोस्, त्यस्तो खालको ल्याउँछु म। यस्तो उयो अनि मोडर्न टाइपको त म सक्दैन सम्हाल्न हेर मम्मी नि। तर तिमीले अब तिम्रो त्यहाँ सबभन्दा ठुलो भूमिका तिम्रो हुन्छ, तिमीले माया राम्रोसँग गर्यौ भने म ल्यान्छु, तिमीले अब अर्काको छोरी हो भने हेप्यौ भने म ल्यान्न, सिधै कुरा।
आफूले हेपाइसके पनि आफूले हेपिन्न।
त्यसो भए त पक्का तिम्रो लागि फेरि एउटा सुन्दर सुशील बुढी, धेरै राम्री नभए पनि मम्मी तर एकदम।
अब त्यो अर्काको बच्चा पनि माई खाना आएन हेर, त्यसलाई पनि अब के गरौँला खाम्ला अनि हाम्रो पनि घर गृहस्थी हो भन्ने सोच हुन्छ उसलाई पनि। अब त्यस्तो अब जे पाए त्यही जमाना लाग्यो भने जे पाए त्यही बोलेर कहाँ हो, उसलाई पनि चाहिने अनुसारको बोल्नु पर्यो, उसको चित्त बुझ्नु पर्यो। आफू उसको चित्त केमा, उसको मन केमा छ त, उसले के चाहन्छ त, उसको इच्छा पनि पुरा हुनु पर्यो।
तेरा मेरा मिलना दस्तूर है, तेरे होने से मुझ में नूर है।